देशका विभिन्न ठाउँहरूबाट साथै विश्वभरिका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। त दर्शक महानुभावहरू, आज म वर्तमान समयमा चाहिँ आकाशमा रहेका ग्रहहरूले गर्दै गरेको राशि परिवर्तन र त्यसको फलको विवेचनालाई लिएर म उपस्थित भएको छु। जस्तै जेठ महिना सँगै सूर्य ग्रह वृष राशिमा प्रवेश गर्ने छन्। यसैगरी बुध ग्रहले जेठ महिनाको 2 गतेबाट वृष राशिमा प्रवेश गर्दैछन्। त्योभन्दा अगाडि मेष राशिमा रहेका छन् र 18 गतेबाट मिथुन राशिमा जानेछन् बुध ग्रह। एक महिना भित्रको अवधिमा तीनटा राशिलाई टच गर्दैछन् बुध ग्रहले। यसैगरी मंगल ग्रह 25 गते वैशाखदेखि नै मिथुन राशिमा रहनेछन् भने असारको 9 गतेसम्म रहनेछन् मिथुन राशिमा। राहु ग्रह यसभन्दा अगाडिदेखि नै मिथुन राशिमै रहिरहेका छन् र यसैगरी वैशाखको 26 गतेदेखि शुक्र ग्रह पनि मेष राशिमा रहेका छन् र चाहिँ जेठ महिनाको 20 गतेसम्म रहनेछन् मेष राशिमा, त्यस पछाडि वृष राशिमा जानेछन् शुक्र ग्रह। र जेठको 8 गतेसम्म बृहस्पति ग्रह धनु राशिमा रहनेछन् भने त्यसपछि भनेको जेठ महिनाको 8 गतेपछि वृश्चिक राशिमा फर्कँदैछन् चाहिँ गुरु बृहस्पति। यसैगरी शनि र केतु ग्रह धनु राशिमै रहनेछन्। बृहस्पति र शनि ग्रह वक्र अवस्थामा छन्। अस्त रहेको बुध ग्रह जेठको 18बाट उदय हुनेछ, पश्चिम दिशाबाट उदय हुने देखिएको छ। यो अवस्थामा ग्रहको स्थिति रहेको छ र मैले अगाडि भने जस्तै यति बेला चाहिँ एक हप्ताको अवधिमा चारवटा ग्रहले राशि परिवर्तन गर्दैछन्। जस्तो सूर्यले गर्दैछ, मेषबाट वृषमा जाँदैछ। यसैगरी चाहिँ बुधले चाहिँ गृह परिवर्तन गर्दैछ, मेषबाट वृषमा, वृषबाट मिथुनमा गर्दैछ। अर्को शुक्रले चाहिँ परिवर्तन गर्दैछ अनि त्यसपछि गएर चाहिँ मङ्गल ग्रहले चाहिँ राशि परिवर्तन गर्दैछ। यो एक हप्ताको बीचमा र अलिकति पछाडि चाहिँ जेठ महिनाको पहिलो हप्ता सिद्धिएपछि बृहस्पति पनि ब्याक भएर वक्र गतिमा वृश्चिक राशिमा आउँदैछ। विशेष गरेर यो खालको छोटो समयमा धेरै ग्रहले राशि परिवर्तन गर्दाखेरि चाहिँ के कस्तो फलकारक हुन्छ भन्ने विषयमा मैले केही विवेचना गर्न गइरहेको हुँ। यो ग्रह चारको स्थितिलाई हेर्दाखेरि स्थिति अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। समष्टिमा भन्नुपर्दा गोचर प्रभाव अझै प्रतिकूल बन्दै गएको देखिएको छ। मैले केही समय अगाडि लगभग चैत महिनाको पहिलो हप्तातिर पनि मङ्गल ग्रहले गर्दै गरेको ग्रह राशि परिवर्तनको विषयलाई लिएर मैले केही कुराहरू बताएको थिएँ। अलिकति सावधानी रहन पर्ने स्थिति देखिएको छ भन्ने कुराहरू गरेको थिएँ। नभन्दै त्यसपछि लगत्तै केही विपत्तिहरू पनि परे, चाहिँ दैवी विपत्तिहरू, सानातिना चाहिँ दुर्घटनाका कुराहरू पनि पर्यो अनि चाहिँ थलमार्ग आकाशमार्ग दुवैमा पर्न गएको थियो। र अहिलेको अवस्थालाई हेर्दाखेरि अझै त्योभन्दा पनि अझै चाहिँ प्रतिकूल बन्दै गएको देखिएको छ ग्रह गोचरको स्थिति। र त्यसलाई मैले यहाँ चाहिँ आफूले बुझेको, आफूले देखेको कुराहरूलाई राख्न खोजिरहेको हुँ। यस्तो ग्रहको अवस्थाले आकस्मिक रूपमा जल, थल एवं आकाश मार्गहरूमा विभिन्न खालका अप्रत्याशित घटना, दुर्घटना है, यसैगरी दैविक विपत्ति, महामारी, रोगको संक्रमण, हैन, बलात्कार जन्य अथवा बलात्कार आदि यौन हिंसा, चोरी डकैती, गुण्डागर्दी जस्ता क्रियाकलापमा वृद्धि गराउन खोज्ने देखिएको छ। त्यस्ता खालका घटनाहरू चाहिँ बढ्न सक्ने सम्भावनालाई देखिएको छ। विश्वका शक्तिशाली मुलुकहरूमा मतभेद सिर्जना हुन सक्ने र युद्धसम्मको खतरा देखाइरहेको छ। यो ग्रहको स्थितिले, यो खालको ग्रहको कम्पोजिसनले त्यस्तो बताइरहेको छ। र शक्तिशाली व्यक्तिहरूको मृत्यु सम्मका कुराहरू पनि सम्भावनालाई चाहिँ यो स्थितिले देखाएको छ, ग्रह स्थितिले देखाएको छ, हैन। त्यसै गरी भेगीय द्वन्द्व है, अनि त्यसपछि लगायतका विभिन्न चाहिँ कुराहरूमा अलिकति सावधानी अपनाउन पर्ने कुराहरू देखिएको छ। द्वन्द्व, युद्ध, हैन, चाहिँ विभिन्न खालका मुद्दा यस्तो कुरालाई संकेत गरिरहेको छ। र चाहिँ नेपालको हकमा पनि राजनैतिक समीकरणहरूमा अलिकति उथलपुथल भइदिन सक्ने कुराहरूको संकेत छ ग्रहको। अनि चाहिँ भइरहेका समीकरणहरूमा चाहिँ भङ्गता आउन सक्ने र नयाँ समीकरणहरूतर्फ चाहिँ राजनीतिक दलहरू चाहिँ उद्धत हुन सक्ने कुराहरूमा पनि सम्भावनालाई पनि देखाइरहेको छ। र यो वैशाखको अन्तिमदेखि असारको चाहिँ पूर्वार्धसम्म नेपालको हकमा पनि ग्रह अलिकति प्रतिकूल देखिएको छ। मैले सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहिँ म चाहन्छु यो विषयमा। र यसो भन्दै गर्दा यहाँहरूलाई चाहिँ अर्को एउटा कुरा के भने कुन कुन राशिका व्यक्तिलाई कस्तो फल हुन सक्छ भन्ने पनि लाग्न सक्छ। र मैले यहाँनिर त्यसको बारेमा पनि केही संक्षेपमा यो ग्रहचारको फल कुन कुन राशिको लागि कस्तो रहन सक्छ भन्ने चर्चा गर्न पनि गइरहेको छु। कृपया हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूले दिने सल्लाह सुझाव एवं प्रतिक्रिया मेरो लागि सहयोगी हुनेछ। साथै दर्शक महानुभावहरू, जो जो महानुभावहरूले यो हेर्नुहुन्छ उहाँहरूलाई म भन्न खोजिरहेको छु कि ज्योतिष, आयुर्वेद, धर्म, अध्यात्म, योग, दर्शन लगायतका विभिन्न विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू दिइने यो युट्युब च्यानल मैले यसभन्दा अगाडि एस्ट्रोलोजर दीपक गुरु नामबाट चलाइरहेको थिएँ भने अहिले चाहिँ फोरकास्ट युट्युब टिभी भनेर नाम परिवर्तन गराएको छु। यद्यपि त्यही च्यानल हो र म नै त्यसमा मैले आफूले प्रस्तुति गर्ने गरेको च्यानल हो। यो च्यानल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, चाहिँ ताकि कुनै पनि खालका यस्ता प्रस्तुतिहरू चाहिँ अपलोड हुने बित्तिकै त्यसको जानकारी अथवा सूचना यहाँलाई मिलोस् र त्यसको बारेमा यहाँले तत्काल हेरेर चाहिँ फाइदा लिन सक्नुहोस्। त्यो पनि मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु र सँगै रहेको त्यो घन्टी पनि दबाइदिनु होला। त्यो युट्युब प्रयोगकर्ताहरूलाई त अवगत भएकै कुरा पनि हो, त्यसको पनि म यहाँहरूलाई अनुरोध गर्दछु। त दर्शक महानुभावहरू चाहिँ अब यो जुन ग्रहको स्थिति देखिएको छ त्यो ग्रहको स्थितिले कुन कुन राशिलाई के कस्तो खालको प्रभाव गर्न सक्छ भन्ने विषयमा संक्षेपमा म चर्चा गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशिको व्यक्तिहरूको लागि यो ग्रहको कम्पोजिसनले, यो ग्रहको स्थितिले भन्नलाई यो त तत्काल अहिलेको यति बेला चाहिँ आकाशमा चाहिँ ग्रहहरूले जुन जुन ग्रहहरूले राशि परिवर्तन गर्न गइरहेका छन् र त्यो राशि परिवर्तन गरेर बनेको जुन ग्रहको कम्पोजिसन छ त्यसले के गर्न चाहिँ त्यसको फलको विषयमा विचार गर्दाखेरि मेष राशिको व्यक्तिहरूको लागि काम कार्यमा पनि अलि ढिला सुस्तीको बावजुद गर्जोसम्म टर्ने गरी काम बन्ने छ है। भन्न खोजेको अलिकति बुझ्नुहोला, अलिकति केही सङ्घर्षहरू चाहिँ पर्छ, तथापि गर्जोसम्म टर्ने गरी काम बन्ने छ भन्न खोजेको है। धेरै सफलताको कुरा होइन कि ठिक्कको सफलता हुन्छ भन्ने कुराहरू हो। फुर्ती फार्ती तथा जोस जाँगर तथा शक्ति प्रदर्शनको मनोविज्ञान चाहिँ आउनेछ, तर भित्री वास्तविकता धेरै ठुलो सफलता पाउन अलिकति कठिन नै पर्ने खालको देखाइरहेको छ। संयमपूर्वक केही विवेक पुर्याएर सके चाहिँ नगरी नहुने काम बनाउन चाहिँ भने सकिने देखिएको छ है। त्यो यस्तो खालको देखिएको छ, जसको लागि अलिकति विशेष खालको कामहरूको लागि अलि विद्वान गुरुजनहरूको अथवा मान्यजनहरूको राशि चाहिँ अथवा आशीर्वाद लिएर अगाडि बढ्नु राम्रो हुनेछ। केही हदसम्म भातृ कष्ट चाहिँ भनेको दाजुभाइमा अलिकति कष्ट, द्वन्द्व आदि इत्यादिको कुराहरूलाई संकेत गरिरहेको छ ग्रहले भने छातीमा रोग, हात खुट्टामा चोटपटक आदिको पनि सम्भावना देखाइरहेको छ। त्यो पाटोमा अलिकति ख्याल गर्नुहोला। चाहिँ अलिकति मिश्रित रहेको छ चाहिँ मेष राशिको यो ग्रहको फल, यसरी बुझ्नुहोला। र अर्को चाहिँ वृष राशिको बारेमा चर्चा गर्नुपर्दाखेरि वृष राशिको लागि यो चाहिँ ग्रह गोचरको स्थिति त्यति अनुकूल देखिएको छैन। स्वास्थ्यमा अलिकति समस्याहरू आउन सक्ने अथवा चोटपटक, ज्वरो, रक्तविकार, घाउ कटिरा, अर्श आदि समस्या आउन सक्ने सम्भावनालाई ग्रहले देखाइरहेको छ। दीर्घ रोगीलाई बढी कष्टको सम्भावना छ, त्यस हुनाले अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। खानपान, आहार विहार आदिमा पनि सावधानी अपनाउनु उचित हुनेछ। षड्यन्त्र तथा विश्वासघात जन्य परिस्थितिको शिकार हुन पर्ने हो कि भन्ने पनि डर देखाइरहेको छ, त्यसमा पनि ख्याल गर्नुहोला। विशेष गरेर चोटपटक आदि इत्यादिको सम्भावनालाई ग्रहले अलि बढी फोकस गरिरहेको हुनाले यात्रा आदिमा अलि विचार पुर्याएर मात्रै गर्नुहोला अथवा शुभ मुहूर्त पारेर मात्रै गर्नुभयो भने राम्रो हुनेछ। अब यसपछि मैले छोटकरीमा बताइरहेको छु। मैले डिटेलमा बताउनु पर्दाखेरि मैले जेठ महिनाको राशिफल लिएर म चाँडै नै आउनेछु, त्यस हुनाले त्यसमा अलि डिटेलमा पनि हुनेछ। यहाँनिर अब मिथुन राशिको बारेमा यो ग्रहको चाहिँ स्थितिले के गर्न सक्छ भन्ने विषयमा विचार गरौँ। जस्तो कि महादशामा पनि चाहिँ प्रतिकूल दशा चल्ने अथवा जन्म चाहिँ कालमा पनि सम्बन्धित ग्रहहरू प्रतिकूल हुनेहरूको हकमा चाहिँ यो यति बेलाको यो ग्रह स्थिति त्यति चाहिँ राम्रो देखिएको छैन है, अलि नराम्रो खालको देखिएको छ भन्न खोजेको कुराहरू हो। आफ्नो तथा परिवार चाहिँ कुनै सदस्यहरूको स्वास्थ्यमा कष्ट हुन सक्ने, दाम्पत्य सम्बन्धमा प्रतिकूलताको सम्भावना, यसै गरी आकस्मिक घटना दुर्घटना है, दैविक विपत्ति आदिको सम्भावनालाई संकेत गरिरहेको छ ग्रहले। फसिने, ठगिने, विश्वासघात हुने हैन, अपहरण, यौन हिंसा जस्ता कुराहरूको पनि भय देखाइरहेको छ। त्यस हुनाले निकै आत्मसंयमताको जरुरी देखिएको छ। यो कुरालाई मनन गर्नुहोला। फेरि चाहिँ म कर्कट राशिको विषयमा विवेचना गर्छु। कर्कट राशिको विषयमा हेर्दाखेरि जस्तो ढाड, कम्बर, नसासँग सम्बन्धित समस्या बढ्ने ग्रहको चाहिँ बल चाहिँ ले त्यतातर्फ बल गरिरहेको देखिएको छ। चोटपटक, ज्वरो प्रकोप, शिरशुल भनेको टाउको दुख्ने हैन, शक्तिको उन्माद भनेको अलिक घमण्ड है, आफूसँग भएको शक्तिको अथवा धन सम्पत्ति आदि इत्यादिको अलिकति उन्माद बन्न सक्ने है, त्यस्तो बन्न सक्ने भय देखाइरहेको अवस्था चाहिँ देखिएको छ। विवादजन्य झमेलाको कुराहरू पनि छ। सामान्यतया केही प्रतिकूलताको बावजुद पनि शत्रु मुकाबिला र न्यायको क्षेत्रमा विजय भइने छ है। अलिकति राम्रो पनि केही कुराहरूलाई राम्रो पनि देखाइरहेको छ, तर खर्चको पनि चाहिँ मात्रा बढ्ने देखाइरहेको छ। समयको सदुपयोग गर्ने र सो कर्म क्षेत्रमा कर्म योग गर्ने कर्मयोगीको लागि भने यो समय विशेष अनुकूल रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि पनि सफलता दिने समय देखिएको छ। यसरी बुझ्नुहोला, मैले बताइरहेको छु, यसलाई फेरि अझ क्लियर बुझ्नु भएन भने फेरि हेरेर पनि बुझ्नुहोला। म सिंह राशिको विषयमा चर्चा गर्न गइरहेको छु। विशेष विशेष चाहिँ काम हुनै खोजेर अन्तिममा आएर अड्कने चाहिँ खालका चाहिँ खालको स्थिति देखिएको छ। त्यस्तो देखियो भनेको कुनै काम अलिक विशेष राम्रो खालको काम हुन पनि खोज्ने, तर अन्तिम आवरमा होला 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 भएर अन्तिममा सिद्धम च कार्यमपि यदा सदा विनष्टम भनेर भन्छ, त्यस्तोसम्म हुन सक्ने कुराहरू देखाइरहेको छ। कतिपय कामहरू सुरुवातमै पनि प्रभावित हुने देखिन्छ र नगरी नहुने काम फत्ते गर्न विशेष ग्रह चाहिँ उपचारको उपाय गर्नु तपाईको लागि राम्रो हुने देखिएको छ। त्यस्तो गर्नुहोला भन्न खोजेको। सन्तान कार्यकर्ता पक्षबाट, सन्तानको पक्षबाट, कार्यकर्ताको पक्षबाट अपेक्षित अपेक्षा पुरा हुन कठिन पर्ने देखिएको छ। त्यस हुनाले अपेक्षा नगर्दाखेरि सुखी भइन्छ, बरु आलोचनाको सम्भावना देखिन्छ। यसैगरी गर्भवतीको गर्भस्रावको भय छ। सम्बन्धित चाहिँ दम्पतिले निकै सावधानी अपनाउनु होला। उदर रोग अथवा भनेको पेटसम्म सम्बन्धित रोगको कुराहरू, चोटपटकको कुराहरू चाहिँ आदिको भय पनि देखिएको छ। विद्वान गुरुजनको आशीर्वादले केही जटिलतालाई सुल्झाउन निकै मद्दत मिल्नेछ। यो मैले भनेको कुरालाई एकदम बुझ्ने कोसिस गर्नुहोला। म गएँ अब कन्या राशिको विषयमा। जस्तो प्रतिकूलताभित्र चाहिँ पनि है अथवा चाहिँ नराम्रो भित्र पनि तसै राम्रो भन्न खोजेको, तर धेरै राम्रो होइन है, फेरि एकदम खुलो एकदम बुझ्नु होला चाहिँ त्यस्तो खालको समय छ। तर अवैध वा कैफियत विचार मनमा आउन सक्ने वा कसै कसैलाई त्यस्तो काममा उद्यत हुने बुद्धि पलाउन सक्ने खतरा चाहिँ भने देखिएको छ। त्यस्तो कुरामा निकै सावधानी अपनाउनु होला, अलि मनलाई संयमित गर्नु होला। त्यस्तो गर्नुभयो भने तपाईँको बुद्धिमानी हुनेछ, अनि अन्यथा त्यसको पछि तपाईलाई चाहिँ पश्चाताप पर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। रोगीलाई रोगमा सुधार हुनेछ। पारिवारिक समस्या, रोग शोक, असमझदारी आदिको सम्भावना रहि नै रहेको छ र पनि तपाईँको आफ्नो व्यक्तिगत चाहिँ स्वास्थ्यमा सुधार हुनेछ भन्न खोजेको हो। साथ सङ्गत, घर जग्गा आदिको कारोबारमा निकै ख्याल पुर्याउन पर्ने देखिएको छ। र जेठको उत्तरार्ध पछि केही ग्रह चाहिँ उपचारको उपाय समेत गर्नुभयो भने है, फेरि त्यसमा सबै ग्रहले सपोर्ट गरेको छैन, केही केही ग्रहले मात्रै हो, चाहिँ हुनाले नगरी नहुने केही काम बनाउन सक्नुहुनेछ। यो यसरी बुझ्नु होला। तुला राशिको कुरा गर्नुपर्दा जस्तो सङ्घर्षप्रद समय चाहिँ छ, तर साबिकभन्दा बढी मेहनतले सफलता प्राप्त गर्न सकिने पनि देखिएको छ। अप्रत्याशित लाभ एवं उपलब्धिको पनि सम्भावना छ, तर समय एवं अवसरको सदुपयोग गरी कैफियतपूर्ण काम कार्यमा झुकाव हुन सक्ने खतरा पनि देखिएको छ, जसले पछि तपाईको इज्जत प्रतिष्ठामा दागी लगाउने छ। त्यहाँनिर अलिकति ख्याल गर्नुहोला। अलि मानसिक पछुतो पर्न सक्ने सम्भावना पनि छ, त्यो कुरामा भने ख्याल गर्नुहोला। एकदम सत्कर्मलाई, आफ्नो स्वकर्मलाई चाहिँ ध्यान दिनु गर्नुभयो भने अगाडि मैले बताए जस्तै राम्रो सम्भावना पनि देखिएको छ। यो कुरा भयो। वृश्चिक राशिको चाहिँ कुरा गर्नु पर्दाखेरि जस्तो वृश्चिक राशिको लागि त्यति चाहिँ सहज देखिएको छैन यो परिवर्तित ग्रहको स्थिति। दुर्घटनाको कुराहरू, रोगको कुराहरू, शोकको कुराहरू अनि विभिन्न अवस्थामा फसिन सकिने कुराहरू हैन, चाहिँ प्रत्यक्षमा देखिने तथा देखाइने राम्रो व्यवहारको पछाडि पनि कसैले राम्रो केही चाहिँ निकै फुरुङ्ग पार्दै आयो, निकै प्रशंसा गर्दै आयो भने पनि त्यहाँ कुनै षड्यन्त्र हुन सक्नेछ भन्ने खालको ख्याल गर्नु पर्ला। कुनै राम्रो लक्षण देखियो भने पनि त्यहाँ पछाडि कुनै नराम्रो पनि लुकेको हुन सक्छ भन्ने खालको पहिला दिमागमा राख्नु होला। अन्यथा तपाईँलाई अलिकति ग्रहले फसाउन खोज्ने, विश्वासघातमा पार्न खोज्ने कुराहरू छ। मुखमा राम राम भनेर बगलीमा छुरा चाहिँ राखेर चाहिँ आउने चाहिँ विभिन्न खालको चक्रव्यूहमा ग्रहले पार्ने हो कि भन्ने षड्यन्त्रहरू देखिएको छ। यात्रादिमा पनि अलिकति होसियारी अपनाउनु होला। स्वास्थ्यमा पनि अप्रत्याशित रूपमा ज्वरो, रक्तविकार, घाउ खटिरा आदिको अथवा चोटपटक जन्य कुराहरूको संकेत गरिरहेको छ। ग्रहले खानपान, आहार विहारमा अलि सावधानी अपनाउनु होला। अब धनु राशिको कुरा गरौँ। धनु राशिको विषयमा पनि मैले यहाँनिर के भन्छु भने महादशा, अन्तर्दशा, जन्मकालीन चाहिँ सम्बन्धित ग्रहहरू प्रतिकूल हुनेहरूको चाहिँ हकमा बाहेक जेठको पूर्वार्धसम्म तसै अनुकूल रहनेछ समय है। तर जसको मैले अगाडि बताएँ नि, जस्तो महादशा, जन्मकालीन दशा, अन्तर्दशा, यसमा चाहिँ अलिकति प्रतिकूल चाहिँ ग्रहको चाहिँ स्थिति छ उनीहरूको लागि चाहिँ प्रतिकूलता बन्ने नै खालको देखिएको छ। सङ्घर्ष, रोग व्याधि, चोटपटक, मान्यजन कष्ट आदिको सामना गर्न पर्ने देखिएको छ। त्यसै गरी जेठको अन्तिम हप्तातिरबाट अझै प्रतिकूलता बन्न सक्ने सम्भावनालाई ग्रहले चाहिँ त्यो ग्रहको योगले लक्षित गरिरहेको छ। समय अलि विपरीत नै बन्दै गएकोले जन्मकालमा है मैले अगाडि बताए जस्तो महादशा आदिको हरपक्षमा अलिकति ख्याल पुर्याउनु पर्ने देखिएको छ। के छ त भनेर आफूले जानेर अनि सोही अनुसारको चाहिँ ले योजना बनाएर अगाडि बढ्नु होला। यदि नराम्रो नै दशाहरू चलिरहेको अवस्था छ महादशा आदिमा भने बरु चाहिँ अलिकति अगाडि नबढ्नु नै राम्रो हुन सक्नेछ। यो एकदम ख्याल गर्नुहोला। प्रतिकूल ग्रह प्रभावलाई चाहिँ कम गर्ने आफूले सकेको उपायहरू गर्न चाहिँ कन्जुसाइ नगर्नु पनि होला। यो सल्लाह दिन चाहन्छु मैले। अब आयो मकर राशिको विषयमा कुरा गरौँ। सङ्घर्षले सफलता मिल्न सक्ने चाहिँ अथवा सङ्घर्ष, बाधा, अवरोध, कठिनाई, चोटपटक, रोग व्याधि, खर्च आदिको बावजुद पनि तसै सुधारोन्मुख समय भनेर भन्छु मैले। यसलाई यस्तो देखिएको छ। अलि बुद्धिमत्तापूर्वक समयको एवं अवसरको सदुपयोग गर्दै आफ्नो कर्मक्षेत्रलाई चाहिँ समय दिनाले उपलब्धि एवं सफलताको साथमा लाभ प्राप्त गर्न सकिन्छ चाहिँ मकर राशिको हकमा भने। अब कुम्भ राशिको कुरा गरौँ। अभिष्ट कार्यमा बढी अवरोधको सामना गर्न पर्ने, स्वास्थ्यमा ज्वरो प्रकोप आदि समस्या अथवा चाहिँ दीर्घरोगीहरूले अलि बढी चाहिँ शास्ति पाउन सक्ने, अनि सन्तान पक्षबाट सन्ताप अथवा गर्भवतीहरूको गर्भस्रावको खतरा यस्तो देखिएको छ, अथवा अलिक कष्ट, गर्भवतीहरूलाई अलिक कष्ट हुने हैन, अलि भ्रम पर्ने, चाहिँ अन्य व्यक्तिहरूको लागि पनि भन्न खोज्यो अलि भ्रम पर्ने, अनि बुद्धि विवेकमा चाहिँ यसै गरी अलि ह्रास आउने, हैन, अलि विपरीत सङ्गतको चाहिँ भए यस्तो कुराहरूलाई देखिरहेको छ। अध्ययनमा अडचनको कुराहरू देखिएको छ। आवश्यक उपायहरूको अवलम्बन गर्नुभयो भने तपाईलाई पनि बुद्धिमानी हुनेछ। अब अन्तिममा मैले मीन राशिको कुरा गर्न गइरहेको छु। जस्तो मीन राशिको व्यक्तिहरूको लागि ग्रह गोचरको अवस्था त्यति अनुकूल देखिँदैन। काम बन्ने, साथ सहयोग मिल्ने, आश्वासन पुरा हुने, उठती हुन पर्ने ठाउँबाट चाहिँ धन सम्पत्ति प्राप्त हुने सम्भावना कम देखिन्छ है। धेरै अपेक्षा नगरेकै राम्रो हुनेछ। आफ्नो व्यवहारिकता, सामाजिक प्रतिष्ठा, परिस्थिति वशात आइपर्ने काम कार्यको गर्जो टार्न अलि धौधौ पर्ने सम्भावनालाई ग्रहले बढी देखाइरहेको छ। घर परिवारमा शोक, रोग पर्न सक्ने, पारिवारिक समझदारी हुन पनि कठिन पर्ने, दैवी विपत्ति समेत आइलाग्न सक्ने खतराहरू छन्। र पनि संयमित रहने र सत्कर्म एवं सकारात्मक सोचाइलाई प्रधानता दिनेहरूको लागि भने चाहिँ ठुलो कठिनाई तथा सङ्घर्ष चाहिँ सानोमा परिणत भएर टर्न सक्ने पनि हुन्छ। त्यस हुनाले त्यतातर्फ तपाईले अलि सकारात्मक चिन्तन र सत्कर्मको अभ्यासलाई बढाउनु होला भन्ने चाहिँ सल्लाह दिन चाहन्छु। त दर्शक महानुभावहरू, यो चाहिँ थियो मैले चाहिँ यो अहिले जुन ग्रहचारले देखाइरहेको ग्रह योगले चाहिँ कुन कुन राशिलाई के कस्तो प्रभाव पर्न गर्न सक्छ भन्ने विषयमा बताएका कुराहरू थिए। यो ग्रह गोचरको प्रभाव चाहिँ विशेष गरेर कर्कट राशिको लागि अनुकूल रहने समग्रमा त्यो देखिएको छ। यसै गरी तुला राशिको लागि पनि केही राम्रो चाहिँ तुलनात्मक रूपमा नराम्रो भन्दा राम्रोको अंश बढी देखिएको छ र सावधानी, धैर्यता तथा संयमपूर्वक कर्मक्षेत्र एवं जनव्यवहार गर्नाले जेठ को उत्तरार्धमा कन्या राशिको लागि पनि तसै केही चाहिँ राम्रो देखिएको छ। साथै धनु र मकर राशिको लागि पनि तुलनात्मक रूपमा लाभकर रहने देखिन्छ। है, निष्कर्षको कुरा मैले बताइरहेको छु। मेषको लागि सामान्य उपलब्धिकर रहने चाहिँ बुझिन्छ यो ग्रह गोचरको योगले। र नराम्रो कुन कुन राशिलाई छ भन्नुपर्दा सबैभन्दा बढी कष्टकर मिथुन राशिलाई देखिन्छ भने वृश्चिक राशिलाई पनि कष्टकर नै रहनेछ। वृष, सिंह, कुम्भ र मीन राशिलाई पनि त्यति राम्रो देखिएको छैन।
यो यसरी बुझिदिनु होला। र जतिलाई नराम्रो फल बताइएको छ राहु, केतु, मङ्गल, बृहस्पतिको चाहिँ अनुकूलता अथवा प्रतिकूलता, अनुकूलता हुँदाखेरि राम्रो हुन्छ, प्रतिकूलता हुँदा नराम्रो हुन्छ है। राहु बृहस्पतिको प्रतिकूलता साथमा सूर्य र बुधको पनि विभिन्न चाहिँ बुध अथवा अनि चाहिँ शुक्रको यी ग्रहहरूको भूमिकाहरूबाट मैले यो कुराहरू बताइरहेको छु। र यी ग्रहहरूको चाहिँ मध्ये कुनै राशिलाई कुन ग्रह अनुकूल पनि हुन सक्छ भने कुनै राशिलाई कुनै चाहिँ अनुकूल नहुन सक्छ, यो कुरा हो। त्यो जुन जुन ग्रह राशिलाई प्रतिकूल, जुन जुन ग्रह प्रतिकूल देखिएका छन् ती ग्रहको जप शान्ति आदि विधि अपनाउनु उचित हुने देखिएको छ। र विभिन्न छन् स्वस्ति शान्तिका विधिहरू, त्यस्तो गर्नुभयो भने राम्रो होला। नित्य रूपमा चाहिँ इष्टदेवको भक्ति वृद्धि गर्नु पनि आफैमा एउटा शान्तिको विधि हो। र यात्रा आदिमा निस्कँदा मुहूर्त विचार गरेर निस्कनु पर्ला, शुभ मुहूर्त शुभ साइत पारेर निस्कनु पर्ला। अन्य काम कार्यमा पनि सावधानी अपनाउनु उचित हुनेछ। त दर्शक महानुभावहरू, मैले यो यति बेलाको यो ग्रहचारको स्थिति चाहिँ ले बनाएको ग्रह योगको चाहिँ फलको विषयमा चाहिँ चर्चा गरेँ। यहाँहरूलाई कस्तो लाग्यो मैले अगाडि नै बताएको छु, आफूलाई लागेको प्रतिक्रिया राख्नुहोला ताकि मलाई फेरि अर्को प्रस्तुति दिन सहज हुनेछ। यहाँहरूले दिने सल्लाह सुझाव मलाई चाहिँ ग्रहणीय हुनेछ। आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। यहाँ अर्को एपिसोडमा अथवा अर्को प्रस्तुतिमा यहाँहरूसँग मेरो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ग्रहको नराम्रो फललाई राम्रो गर्न पनि त्यो सकारात्मक चिन्तन र सत्कर्मले निकै मद्दत गर्छ। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।